आज माघ 4 गते 2082 साल तदनुसार 19 जनवरी 2026 आइतबारको दिन माघ कृष्ण पक्ष औँसी तिथि पूर्वाषाढा नक्षत्र बिहान 10:52 पछि उत्तराषाढा नक्षत्रमा प्रवेश गर्नेछन्। चन्द्रमा राशि धनु रहेका छन्। बेलुकी 5:18 पछि मकर राशिमा प्रवेश गर्नेछन्। आज मेष राशिको राशिफल यस प्रकार छ। आँटले काम लिन नसक्दा केही पछि परिनेछ। समयको तालमेल नमिल्दा योजना अधुरै रहनेछ। ईर्ष्या गर्नेहरू सक्रिय रहनेछन् भने अवसरवादीहरूले आफ्नो कमजोरीको फाइदा उठाउने चेष्टा गर्नेछन्। सानातिना काममै अल्झनु पर्नेछ। साँझतिर सानो प्रयत्नले कीर्तिमानी कामको यश लिने सौभाग्य प्राप्त हुनेछ। गुमेको स्थान प्राप्त हुनाले आफ्नो वर्चस्व बढ्नेछ। वृष राशिको निम्ति राशिफल यस प्रकार छ। खानपानको असावधानीले स्वास्थ्यमा प्रतिकूल रहनेछ। आम्दानी रोकिनाले केही योजना स्थानगत हुन सक्छन्। काम बिग्रिने भयले पनि सताउनेछ। पहिलेका समस्या दोहोरिनाले अलमलमा परिएला। गोपनीयता बाहिरिनाले पनि केही समस्या आइपर्न सक्छ। साँझदेखि स्थितिमा सुधार आउनाले कर्मको साधना सिद्ध हुनेछ। मेहनतले सजिलै लक्ष्यमा पुर्याउनेछ। मिथुन राशिको निम्ति राशिफल यस प्रकार छ। विभिन्न सहयोग तथा उपहार प्राप्त हुने समय छ। आय आर्जन पनि मनज्ञ हुनेछ। कामको चाप भने बढ्न सक्छ। परिवारजनको साथले उत्साह जगाउनेछ। रमाइलो यात्रा हुनुको साथै अतिथिको रूपमा मान सम्मान प्राप्त हुनेछ। साँझतिर काम बिग्रनाले अति दुःख पाइनेछ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ला। स्वास्थ्यको लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। कर्कट राशिको निम्ति राशिफल यस प्रकार छ। भौतिक साधन जुट्नाले दिगो काम प्रारम्भ हुनेछ। साहसी काम गरेर प्रशस्त लाभ उठाउन सकिनेछ। नयाँ योजनातर्फ अग्रसर भइनेछ। अरूको विश्वास जित्न केही समय लागे पनि दिगो फाइदा हुने काम हातलगी हुनेछ। साँझतिर व्यापारमा राम्रो फाइदा हुनेछ। थोरै लगानीबाट पनि नाफा कमाउन सकिनेछ। प्रियजनसँगको भेटघाटले साँझ रमाइलो रहनेछ। सिंह राशिको निम्ति राशिफल यस प्रकार छ। काममा केही अलमल हुन सक्छ। अस्वस्थताले कमजोर भएको अनुभूति हुनेछ। परिस्थितिवश लक्ष्यमा पुग्न विलम्ब हुनेछ। प्रतिस्पर्धीहरूबाट पनि अलिक जोगिएर काम लिनुपर्ने समय छ। तत्कालको फाइदा हेर्दा पछिलाई समस्या पर्न सक्छ। साँझतिर नयाँ कामतर्फ अग्रसर भइनेछ। नयाँ अवसरले उत्साह जगाउनेछ। सहयोगीहरूले पनि काममा साथ दिनेछन्। कन्या राशिको निम्ति राशिफल यस प्रकार छ। अरूलाई दिएको वचन पूरा गर्न नसकिए पनि शुभचिन्तकहरूले साथ दिनेछन्। भूमि तथा पशुधनबाट लाभ मिल्नेछ। परिवारमा आमाको माध्यमबाट काम बनाउन सकिनेछ। साँझतिर केही होसियारपूर्वक काममा जुट्नुहोला। अरूको समस्या सुल्झाउने प्रयास गर्दा आफैलाई समस्या पर्न सक्छ। परिणाम अध्ययन नगरी लिएको निर्णयले समस्या पर्न सक्छ। तुला राशिको निम्ति राशिफल यस प्रकार छ। विभिन्न कामका अवसर प्राप्त हुनेछन् भने पेसा व्यवसायमा पनि फाइदा हुनेछ। काममा श्रम परे पनि राम्रो प्रतिफल प्राप्त हुनेछ। भूमि तथा पशुधनबाट लाभ मिल्नेछ। अवसरले उत्साह जगाउनेछ। साँझदेखि केही घरायसी समस्याले पिरोल्न सक्छ। आफन्त टाढिन सक्छन्। साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। अरूको मुख ताक्ने बानीले पछि परिनेछ।
वृश्चिक राशिको निम्ति राशिफल यस प्रकार छ। अध्ययनमा त्यति समय दिन नसकिएला। प्रतिस्पर्धीहरूले वाद विवादमा फसाउन सक्छन्, सजग रहनुहोला। मेहनतले केही नयाँ काम गर्ने अवसर भने दिलाउन सक्छ। अरूको बारेमा चासो राख्दा स्वयं समस्यामा परिएला। प्रतिस्पर्धीहरू जानेछन्। आफ्ना कमजोरीमाथि टिप्पणी हुने समय छ, सजग रहनुहोला। साँझदेखि स्थितिमा सुधार आउनाले फाइदा हुनेछ। धनु राशिको निम्ति राशिफल यस प्रकार छ। अनुभवले काम लिने समय छ। विगतका सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। मनज्ञ धन आर्जन होला। विगतका कमी कमजोरीलाई पनि सुधार गर्ने अवसर प्राप्त हुनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। साँझतिर वाद विवादमा परिने र खर्च पनि बढ्ने सम्भावना छ। अनावश्यक वस्तु किन्नाले फजुल खर्च बढ्नेछ। मकर राशिको निम्ति राशिफल यस प्रकार छ। पछिका लागि केही वस्तु त्याग्नु पर्ला, तापनि मेहनतीहरूका लागि दिन फलदायी रहनेछ। टाढाका साथीभाइले काममा साथ दिनेछन्। आजको श्रमबाट पछिलाई फाइदा हुनेछ। टाढाका साथीभाइसँगको भेटघाटले खुसियाली छाउनेछ। कर्जा मार्फत धन जुट्नेछ। साँझतिर पारिवारिक भेटघाटले खुसियाली छाउनेछ। नयाँ योजना प्रारम्भ गर्ने अवसर जुट्न सक्छ। कुम्भ राशिको निम्ति राशिफल यस प्रकार छ। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। प्रयत्न गर्दा राम्रो उपलब्धि हातलगी हुनेछ। पहिले रोकिएको काम बन्नेछ भने जिम्मेवारी बढ्न सक्छ। आम्दानी बढ्नाले उत्साह जाग्नेछ। व्यापारमा पनि राम्रै फड्को मार्न सकिनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। साँझदेखि सरसापटमा सञ्चित धन बाहिरिने सम्भावना छ। खर्च लागे पनि यात्रा गर्ने अवसर जुट्न सक्छ। मीन राशिको निम्ति राशिफल यस प्रकार छ। प्रतिष्ठित काम गर्ने अवसर मिल्नेछ। मेहनतले जीवनशैलीमा परिवर्तन आउनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। विशिष्ट व्यक्तिको सहयोग जुट्नेछ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। सामाजिक नेतृत्व हातलागी हुने सम्भावना छ। साँझतिर व्यापारमा फाइदा हुनेछ, तर महत्वाकांक्षाले केही समस्या पनि निम्त्याउन सक्छ। सजग रहनुहोला। नमस्कार, म ईश्वर दाहाल। लामो अन्तरालपछि आजबाट फेरि मैले राशिफल युट्युब मार्फत प्रस्तुत गर्न लागेको छु। हजुरहरूले साथ दिनुभएमा यसलाई निरन्तर म प्रस्तुत गरिराख्नेछु, तर हजुरहरूबाट साथ प्राप्त भएन भने यसमा गरेको मेहनत इत्यादि खेर जान्छ। यसैले अन्तराल लिएका हौँ र हजुरहरूले जति सक्दो हेरिदिनुहोला, सुन्नुहोला र सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।